भने हो।
अङ्ग्रेजी अङ्ग्रेजी नभन्नु,
यो बुढो
त्यो
नेपाली भन्नु।
साउन्ड धेरै सुनियो के।
भनेको तजुर्बा हो। सुन्नुहोस्
पानीपुरीको सुनौँ न, पानीपुरीको। यो बुढो साउन्ड धेरै सुनियो के।
हो, पहिला राजुलाई त्यो तजुर्बाको अङ्ग्रेजीमा सिकाइदिउँ, एम्पेरिकल लर्निङ।
तरबुजा, तरबुजा प्रकाश सर, तरबुजा सुनौ, तरबुजा, तजुर्बा होइन, तरबुजा, तरबुजा, तरबुजा सुनौ।
तजुर्बा भनेको चाहिँ एम्पेरिकल लर्निङ।
प्रकाश दाई, प्रकाश दाई, पानीपुरीजीलाई बोल्न लाउनु न।
सुन्नुहोस् पहिला राम्ररी, म यो वर्ड नै सिकाइदिनु परेन तपाईँहरूलाई। EMPIRIC empirical learning भनेको based on experiential learning.
अँ
यति यो कुरो हो। अब हाम्रो पानीपुरीको सुनौँ त ल।
कहिले नबोल्ने मान्छे के सुन्ने हो भने, बोल्दै नबोल्ने मान्छे सुन्नु किन पर्यो?
हुन त हो है, पानीपुरी त खाने, एकछिन मिठो भए खाने, मिठो भए खाने हो, नभए फिनिस डाइरेक्ट।
आजसम्म बोलेको सुनिएको छैन।
कसले त्यो 10वटा दिन्छ भने 4वटा खाएर हिँडिदिने हो होइन, डाइरेक्ट। मेरो त त्यही हो कुरो।
अनि प्रकाश सर, के आज विश्वकर्मा बाबाको जय गर्नु गरिएन?
मेरो त आज मलाई विश्वकर्मा पूजा भन्दा पनि मेरो आज इन्द्र जात्रा, हाम्रो कालु पाँडेले कान्तिपुर हानेको दिन होइन, मेरो दिमाग त्यता गयो क्या। हेर्नुहोस् राजुजी, मैले सेनामेना तयार गर्दै थिएँ, अब सेनामेना नै भएन। अनि त्यसपछि ठिक छ, अब घटस्थापनाको अथवा महाअष्टमीको दिनतिर अब त्यो गद्दी चाहिँ राजाको गद्दी त चाहिएन। एभरेस्ट ब्याङ्कको पर्सि भोलि नै हो के अरे लास्ट भोलि राजगद्दी त्यो सम्हाल्नु परेन, राजगद्दी सम्हाल्नु परेन राजुजी।
प्रकाश सर, अब 50ले कहाँसम्म पुऱ्याउँछन् थाहा छैन, बुक क्लोज गरेर कहाँसम्म ल्याउँछन् थाहा छैन, यी 50को पछि लाग्नु भइसक्यो अरे।
अब यो पचासेहरू त हेर्नु, अब तिनीहरूको त पचासे सय सय यता यता चाहिँ छन् हेर्नुहोस्, तर पचासे पच्चिसेहरू धेरै छन्, पचासे पच्चिसेहरू धेरै छन्, त्यो चाहिँ छन् होइन। अब त्यतिसम्म त मलाई पनि थाहा छ। अब सयहरू पनि छन्, दुई सयहरू पनि छन् हेर्नुहोस्। अब त्यस्ता धेरै छन्। अब कसरी सेटल हुन्छ भोलि लास्ट डे होइन त्यसको, किन भन्दा 6 गते भनेको
खोइ थाहा छैन प्रकाश सर, हुनु चाहिँ होला, फर्स्ट विक जस्तो लाग्छ, फर्स्ट विक जस्तो लाग्छ, भोलि नै त भन्न सक्दिनँ, जस नजिक नजिकै छ।
होइन, 6 गते भने असोज 6 गते भने जस्तो लाग्छ मलाई एभरेस्टको बुक क्लोज।
असो 6 आउनु पनि त बल्ल त आज एक हो, तपाईँ 6 अहिले पुऱ्याइसक्नुभयो।
अनि आज एक भोलि काम हुन्छ, पर्सि बिदा होइन।
1 2 3 4 5 6 भनेपछि 6 गते बुक क्लोज भनेपछि त एक दिन अगाडि भने त भोलि नै। ए त्यही भएर पो हिजो किन तानेको छ भने त्यही भएर तानेको,
6 त काम भएन नि त, 6 त शुक्रबार पर्छ, 6 त शुक्रबार।
त्यही भएर पो हिजो किन तानेको छन् भनेर त्यस्तो रहेछ कहानी। ल नजिकै आएर छ।
ल त्यो त्यसको चाहिँ ठ्याक्क चाहिँ मैले त्यो चाहिँ अब कम्प्युटरमा हेर्न सक्छु, म कम्प्युटरमा छैन हेर्नुहोस्। म जेनरली इभिनिङमा कम्प्युटरमा बस्दिनँ क्या राजुजी, हेर्नुहोस् डाइरेक्ट कुरो।
यी अनि आँखाले भ्याउनु पऱ्यो नि प्रकाश, अब सिन्का डोबेसी अनि आँखाले कहाँ भ्याउँछ अनि, हात त सिन्कातिर जान्छ नि, हात त अनि
म चस्मा छैन, चस्मा छैन, हामीसँग कम्प्युटर हेर्ने चस्मा छैन, चस्मा लाउँछ भने
दिन पाएपछि फेरि दिइहाल्ने कडै के नेपाली कुरो फेरि।
होइन। अब प्रकाश सरको हात अनि उहाँ सिन्का भएपछि अनि कता कम्प्युटर खोल्ने हो भने सिन्का राख्ने बेला नि कम्प्युटर खोल्छ कसैले?
हामी चस्मा छैन होइन। राजगद्दी हान्ने मेरो प्लान, अब राजगद्दी राज सिंहासन त मेन्टेन गर्नु पर्यो भन्ने मेरो प्लान चाहिँ जसरी पृथ्वीनारायण शाहले हाम्रो कालु पाँडे भनेको मानिलिउँ प्रकाश पन्तै भन्नुहोस्, एकछिनलाई प्रकाश पन्तै भन्नुहोस्
सबै राम्रो राम्रो मान्छे हजुरै हुन्छ नि त्यहीँ, अरू सब अरू पनौती पनौती सबै हामी हुने, अनि तपाईँ चाहिँ राम्रो मान्छे हुने
है। अब कालु पाँडे र उनी गोर्खाको हुन्, अब मेरै मामाली थरी हो, मेरै मामाली थरी हो, हामी तनहुँको हाम्रो त्यहाँ सबै चल्छ।
भने भन्नु।
अब त्यसमा अब कुरै ठुलो कुरो भएन क्या, हाम्रै सबै अब भनौँ आफ्नै नै भनौँ न, आफ्नै भनौँ न। अब मानिलिउँ अहिलेलाई मलाई एकछिन काली पाँडे नै मान्नुहोस्, पहिला किर्तिपुर हान्न गएको दुई ताल म फेल खाएँ हेर्नुहोस्।
अनि बिचा त तातो भातमा बिचा लगाएर हात हाल्ने भनेर कसले भन्नु त नि तपाईँलाई?
होइन त्यो ऊ भयो क्या, त्यहाँ अलि हाम्रो त्यो सेनामेनाले हाम्रो फाइनेन्सको आर्मी जस्तै भयो क्या, त्यही मेरा सेनामेना तिनले गलत इन्फर्मेसन दिए मलाई, हेर्नुहोस् गलत इन्फर्मेसन दिए।
चिल्लीकिल्ली भयो, चिल्लीकिल्ली।
सर हुन्छ कि हुन्छ भन्ने, हुन्छ कि हुन्छ भन्ने, अब तिनले हाम्रो फाइनेन्स आर्मी जस्तै अलिक गलत।
त्यही हुन्छ भनी भनी तपाईँलाई लगेर 580मा लगेर त्यो जिबिएल भिडाएर हेर्नुहोस् त, त्यो बेला हुन्छ भनी भनी भिडाएर यस्तो तालले 30 महिना गतिलाई भएन। प्रकाश सर चेन्ज गर्नुहोस्।
अब तपाईँलाई थाहा होला त्यो, मलाई के थाहा, तपाईँलाई थाहा होला, तपाईँले भने अब जिबिएल भने मैले भनेको छैन।
आफ्ना आफ्ना कुरा आए त अर्कालाई थाहा होला भन्ने यस्तो यस्तो तरिकाले हुन्छ।
अब तपाईँलाई थाहा होला, तपाईँ नै हो त्यसको चाहिँ जिब्राल्टर, के जिब्राल्टर भूमध्य सागरको साँचो भने जिब्राल्टर तपाईँ नै हो के अरे? अब तपाईँलाई थाहा होला, मलाई के थाहा।
मलाई त छर्लङ्गै थाहा छ नि प्रकाश सर, अब छर्लङ्गै थाहा भएर नि सबै थाहा छ भन्न मिल्दो रहेछ, गाह्रो छ त हेर्नु।
हामी त अब हेर्नु, हामी त उस्तो किन्ने, हामी त केकेएससी, एनएचपिसी अनि अर्को के के हो, हामी त त्यस्तोवाला पार्ट परे। हामी त त्यस्तोमा नि छ्याकन आइहाल्छ। हेर्नुहोस्, तपाईँहरूको जस्तो छ्याकन आइहाल्छ, आइहाल्छ। ए by the way Rajuji, by the way Rajuji, by the way, अहिले हाम्रो सबिनजी तल हुनुहुन्छ नि तपाईँको इमिडिएट डाउन, सबिनजीले के भन्नुभएको थियो भने राजजी र म त एउटै जिगर हो, मेरो त पुरा थाहा छ भनेर भन्नुभएको थियो।
हजुर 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 सर, हजुर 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 हजुर।
अब तपाईँलाई भन्न मन लाग्यो भन्नु नि, नभन्न मन लाग्यो म सबिनजीलाई त्यही बेला भनेको थिएँ, मैले सोध्न मेरो माइन्डमा आयो भने सोध्छु, नभए मलाई खास मैले तपाईँको मुखबाट सोध्छु भनिदिएको थिएँ, सुन्छु भनिदिएको थिएँ।
अनि हजुरहरूको चिनजान छ कि छैन मात्रै? अघि हामीसँग लगभग 1-1.5 घन्टा जति सबिनजीसँग कुरा हुँदा राजुजीसँग मेरो राम्रो चिनजान छ, हाम्रो हुन्छ भन्नुहुन्थ्यो, त्यही भएर।
अब तपाईँहरूकै I stop here,
होइन प्रकाश सर, हामी एउटै क्षेत्रका व्यवसायी हौँ, एउटै कार्य समितिमा हामी छौँ, सबै एउटै छ। यो मात्रै व्यक्ति मात्रै दुई हो, अरू बाँकी सबै एक हो भन्दा नि फरक पर्दैन। अब यो व्यापारको हिसाबले पनि एउटै क्षेत्र, कारोबारको हिसाबले आफ्नो पार्ट होला ठुलो सानो, त्यो आफ्नो पार्ट भइहाल्यो, तर हाम्रो क्षेत्र चाहिँ एउटै हो, एउटै क्षेत्र हो, एउटै कार्य समिति हो, एउटै संस्था हो, सबै एउटै हो। यसरी बुझाउन ल,
फिनिस.
केही फरक छैन। सबैले भन्नुभएको कुरा सबै राम्रै भन्नुभयो।
खालि फरक के हो भने हाम्रो सबिनजी चाहिँ अफगानिस्तानमा 12 वर्ष बस्नुभयो, तपाईँ चाहिँ पर्वतमा बस्नुभयो हो।
यस्तो प्रकाश सर, अब उहाँ चाहिँ फाइनेन्स आर्मी हो होइन, यो एक वर्ष 3 वर्ष अगाडिको बुलको,
ए हो, फाइनेन्स आर्मी हो। अब फाइनेन्स आर्मी नै हो।
3 वर्ष अगाडिको फाइनेन्स आर्मी हो। अहिले पनि उहाँ म्यादी प्रहरीमा भर्ना हुनुभएको थियो, त्यो खै म्यादी प्रहरीबाट भाग्न सफल हुनुभयो कि तलब लिएर निस्किनुभयो थाहा छैन, त्यो चाहिँ मलाई आइडिया भएन। योपालि पनि उही फाइनेन्स आर्मी हुँदै जानुभएको थियो, के के भयो सोध्न नि पाएको छैन। उहाँको बेहाल छ, उहाँको त्यो
सबिनजीले भन्नु पर्यो नि त, सबिनजी के हो, तपाईँ त फाइनेन्स आर्मी रे, के हो?
राजु सर, म आर्मीमा भर्ती भएको त यही वर्ष मात्रै हो होइन, यही बुलमा मात्रै हो।
ए एक वर्ष मात्रै हो। ल ठिक, त्यसो भए त ठिक।
अघिल्लो बुलमा त राजु सर हजुरलाई मैले भनेकै हो, सबै यी ब्याङ्क स्याङ्क निफ्रा सिफ्रा के के इन्सुरेन्स त्यतातिरको आर्मी थिएँ हजुर। अब मैले सबै कुरा अघि भनिहालेँ, हजुर हुनुहुन्न थियो।
ए ओके, म थिइनँ, एकछिन बाहिर गएको थिएँ।
साह्रो साह्रो गाह्रो परेको छ।
हजुर हजुर,
अब मतलब यो मुखसम्म डुबिसकेको छ, नाक डुब्न बाँकी छ। नाक डुबे पोखरीमा नाक डुबेपछि त खतमै भइहाल्यो क्यारे, त्यो थाहै छ तपाईँलाई।
हो त नि,
मुखसम्म चाहिँ
सही हो।
साडीको कुरा नि भनिदिनु न सबिनजी, साडीको कुरा नि भनिदिनु न।
डुबिसक्यो। साडीको कुरा लगभग राजुजीलाई थाहा छ, रामहरि दाई राजुजीसँग एक दुईचोटि कुरा भइसक्यो जस्तो लाग्छ साडीको कुरा। साडीको कुरा त्यस्तै हुन्छ।
उचाल्ने मान्छेको कमी छैन हेर्नु जिन्दगीमा, बडो गाह्रो छ।
बडो गाह्रो छ सर, जिन्दगी बडो गाह्रो छ, नेप्सेलाई बुझ्न अझै गाह्रो छ।
तपाईँले यसरी मुखसम्म डुबिरहँदाखेरि तपाईँ अब अलिकति त्यही 2 इन्ची मात्रै बाँकी छ अब होइन, नाकबाट पानी पसिहाल्छ। यस्तो अवस्था हुँदाखेरि कसैले बजार घट्छ भनेर यता जान्छ उता जान्छ भनेर भन्यो भने चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यति बेला?
आमामामामामा सर, मुटु फुट्ला जस्तो हुन्छ, बजार घट्छ भने कि फुट्ला जस्तो हुन्छ।
त्यस्तालाई कुनै एवार्ड छैन तपाईँले दिन मन लाग्ने? मसँग त एउटै एवार्ड छ, गोदावरी एवार्ड छ होइन, म त त्यही एवार्ड दिइहाल्छु हेर्नुहोस् होइन। तपाईँलाई कुनै एवार्ड छ कि त्यस्तो मान्छेलाई दिने, तैँले यस्तो भनिस् ल यसको उपलक्ष्यमा तँलाई यो एवार्ड लैजा भन्ने एवार्ड छन् कि केही?
छैन सर, मसँग चाहिँ त्यस्तो केही छैन। म भुइँ मान्छे, भुइँ मान्छेसँग के अगाडि हुनु सर।
त्यो पनि हो, त्यो पनि हो, सही हो।
हजुरलाई लगभग मेरो आधा कहानी थाहै छ राजु सर।
थाहा छ, थाहा छ, थाहा छ।
अब आधा होइन, लगभग 90% थाहा होला। अब त्यही हो, मुखसम्म पानी।
तर्साउने र धम्काउने थर्काउने जमातहरू चाहिँ पर्याप्त मात्रामा देखिया छन् सामाजिक सञ्जालहरूमा, विभिन्न माध्यम, युट्युब, क्लब हाउस, फेसबुक, अब अरू विभिन्न ग्रुपहरू, टेलिग्रामदेखि लिएर इभन त्यो अर्को जुम मिटिङसम्मका कहानीहरू। त्यस कारणले गर्दाखेरि त्यस्ताको सङ्गत गरियो भने बुलमा चाहिँ पैसा बन्दैन। अनि सुपर बुल आउँछ कि एकचोटि, यो हरेक वर्षको बुलको अन्त्य अन्त्यतिर, हरेक पटकको बुलको अन्त्य अन्त्यतिर सुपर बुल आउँछ। अनि ती सुपर बुलहरूमा जनतालाई सुपर फुल बनाउँछन्। अनि त्यो सुपर बुल बन्नको लागि चाहिँ मान्छेहरू एकदमै एग्रेसिभ हिँड्छ।
अनि यी अहिले चाहिँ तल तल देखाउने जति सबै त्यो बेला चाहिँ माथि माथि देखाउँछन्। अनि त्यही बेला अब यिनका गाला चड्कन हान्ने गरी स्टकले बङ्ग फालिदिएर लु भनेर हिँड्ने, त्यही दिनको प्रतीक्षामा बसिरहेको हेर्नुहोस् जिन्दगीमा कहिले आउँछ थाहा छैन।
राजु सर, अब यो चाहिँ नि बजारका केही विज्ञहरूले यसलाई बेबी बुल पनि भनेका छन्। बेबी बुलमा त यतिको फुल भइयो भने सुपर बुलमा सुपर फुलै भइन्छ हेर्नुहोस् है।
भन्छ।
अब 3200को बुलमा पनि फुल नभएको होइन, हजुरलाई थाहै छ। यो अलि अब मैले त यो निर्णयमा पुगिसकेँ राजु सर, मेरो लागि सेयर बजार होइन रहेछ, मलाई कोको कोलै बेचेर खा भन्ने रहेछ जस्तो लाग्छ। हजुरलाई थाहै छ एनुअल्ली 35-40 लाख रुपियाँ कमाइन्छ कोको कोला बेचेर, त्यो सबै लगेर सेयर मार्केटमा बुझाउने हो। अब त्यसमा चाहिँ यी सुपर बुलका हल्ला गर्नेहरूले, बेबी बुलका हल्ला गर्नेहरूले हामीलाई फुल बनाएर लुट्दा रहेछन्। यो चाहिँ नि भर्खर भर्खर मेरो दिमागमा पस्दैछ। यो हजुरको चाहिँ मैले खान त दुईटा बुल खाइसकेँ, तर जब जब बुल आउँथ्यो बुलमा यसो त्यो टिएमएस, पहिला त टिएमएस पनि थिएन, हजुरलाई थाहा छ। यो 3200को बुलमा टिएमएस थियो क्यारे, त्यतिखेर टिएमएस यसो खोलेर हेरिन्थ्यो बुलभरि। जब बेरिस लाग्थ्यो टिएमएस बन्द गरेर अनि यसो यदा कदा समाचारहरू पढिन्थ्यो, युट्युबतिर अलिअलि आउँथ्यो, ल अब चाहिँ बुल सुरु भयो भन्ने कुराहरू आउँथे। त्यो बेरिसभरि आफ्नो व्यवसायमा व्यस्त रहन्थ्यो। जब हामी बुलको सुरुवात हुन्थ्यो त्यतिखेर फेरि फुल हामी आफै भइने रहेछ, फुल बनाउन त्यो बलिको बोको बनाउन हामीलाई नै छिराउँदो रहेछन् त्यहाँ। आफू सोझो मान्छे सर, सोझो तरिकाले सेयर मार्केटमा गरी नखाइने रहेछ। हजुरको अगाडिको बुलमा मैले सबै कुरा भने नि सर।
म चाहिँ सबिन सर, अब यहाँ पर्सनल गफ गरे जस्तो हुन्छ हेर्नुहोस्। यो सोझो मान्छेले कहिल्यै सेयर बजारमा आजसम्म फसेको देखाएको छैन। ए मेरो अध्ययन फेरि अलिक फरक प्रकृतिको छ। सोझो मान्छे सेयर बजारमा कहिल्यै पनि फस्दैन। यहाँ लोभी मान्छे सबभन्दा धेरै फस्छ, लोभी हो फस्ने, सोझो कहिल्यै फस्दैन। सोझो आफ्नो काम गर्छ, हिँड्छ, उसलाई त दुनियाँको मतलब पनि छैन। यहाँ धेरै लोभ गर्ने मान्छे फस्ने हो। त्यो बजार खस्दाखेरि पनि लोभ गर्ने मान्छे सिद्धिने हो, बढ्दाखेरि पनि लोभ गर्ने मान्छे सिद्धिने हो। धेरै लोभ गर्ने र लैलैमा लाग्नेहरूको मान्छेबाट चाहिँ बच्नु पर्दो रहेछ। अब एक दुई पटक सिकियो नि यो।
म राजु सर, म चाहिँ लोभीभन्दा पनि लैलैमा बढी लागेँ क्या। म अन्धभक्त भएर कसैलाई विश्वास गरेँ, त्यसको प्रतिफल अब मुखसम्म पानी आइपुग्यो।
तपाईँ हामी त सामान्य हो, हेर्नुहोस् कस्ता कस्ता मान्छे फसेका छन्। शिक्षा चाहिँ अलिक कडै पर्दो रहेछ क्या, त्यही भएर यो शिक्षा चाहिँ अलिकति
अब सर मैले यो दुईटा बुल खाइसकेपछि यो त तेस्रो बुल होला सायद, मैले यसो उ गरेको। अब अगाडिको त त्यतै अनुभव छैन।
त्यसलाई बुल खाएको भन्दैन सबिनजी, त्यसलाई चाहिँ बुल खाएको भन्दैन, त्यसलाई चाहिँ बुल दिएको भन्छ होइन, अरूलाई खान दिएको हो कि त्यो आफूले खाएको होइन।
फुल
नेपालमा फुल पनि खान पाइन्छ र भने।
हो हो, फुल भएको सर, फुल भएको, फुल भएको।
अरूलाई खान दिएको हो, आफूले खाएको चाहिँ
मलाई पहिलो पहिलो बुल त मलाई त्यति याद पनि छैन, म विदेशतिरै बस्थेँ सर। जब यो 3200को बुल त त्यतिखेर नेपालमै बसिन्थ्यो, व्यवसाय व्यवसाय गरिन्थ्यो, हजुरलाई थाहै छ। अब खै अब ग्रिडी भएर बिग्रेको भनौँ या सोझो भएर बिग्रेको भनौँ, त्यो म फेरि तल हुनुजेल यो मेरो सबैभन्दा नराम्रो बानी, तल हुनुजेल रातोमा हुनुजेल नकिन्ने, अब घट्छ झन् घट्छ झन् घट्छ झन् घट्छ भन्ने, जब हरियो भएर पनि अलिकति माथि हरियो, ओहो अब त यो त अझै बढ्ने रहेछ भनेर त्यहाँ गएर म चाहिँ टपक्क टिप्ने। फेरि यो अरू साथीहरूको स्ट्राटेजी जस्तो मेरो छैन, जति पैसा छ एकैचोटि ल्वाममा हालिदिने, जेसुकै होस् भनेर।
होइन।
भए जति खातै रित्तो बनाएर हाल्ने मान्छे म। म जस्तो फुल नफसे कुन चाहिँ फुल फस्ला त सर?
ल ल हस्। घरमा सिस्नो छै छैन? घरमा सिस्नो चाहिँ छेउछाउतिर छ यसो?
सिस्नु छैन सर, छैन।
त्यो बिहान बेलुका यसो एकचोटि त्यो बाहिर वरिपरि किन्न पाइन्छ, अहिले बजारमा पाइन्छ काँडा भएको सिस्नो, अनि ताजाै हुन्छ। त्यसलाई चाहिँ लिएर आएर अलिक चिसो पानीमा चोपेर अनि दिनको एकचोटि चाहिँ लगाउनु होला। ती अरूलाई होइन, हातमा लगाउनु।
सुरु सुरुमा हामी पनि यस्तै थियौँ हजुर, हामी पनि यस्तै थियौँ, गर्नुहुन्छ कि
आफैले आफैले आफैलाई सिस्नु र पानीले हान्न पर्ने भयो, होइन होइन राजु सर?
होइन, म्याडमलाई भनौँला मैले, म म्याडमलाई भनिदिउँला त्यहाँ दिनको एकचोटि चाहिँ लगाइदिनुहोस् है भनेर।
राजु दाई?
हजुर।
सुरु म गरिब हुँदाखेरि सुरुमा गरेकै त्यही हो नि दाई, अहिले पनि धनी हुन सकेको छैन। सुरुवाती त्यहीँबाट त सुरु हुने हो।
भइन्छ क्या, भइन्छ, धनी भइन्छ, पिरै नगर्नुहोस्। ए बेला आउँछ, तपाईँ ससुराली पनि जान पाउनु त अस्ति दसैँ पूर्णिमामा अब आफै बुद्धि पुऱ्याउनु भएन, अब के गरौँ अब।
ससुराली त के अब यसरी दसैँमा टिका, दसैँमा कमसेकम टिका थाप्न जाने निधार बेच्न पाउने वातावरण बनाउनु पर्यो, यसरी हुन्न।
दरसम्म खुवाए घर स्वास्नीलाई दाइ, यार अब केही गर्न सकेन। हो।
अब फिबोनाची र के जाति वेब भन्दै बसिरहने के अरे, कुन दिन बङ्ग कुन दिन चाहिँ बौलाएर नेप्से एकै दिन उफ्रिन्छ गोरु उफ्रे जस्तै रे, अनि त्यसपछि त्यो दिन चाहिँ अनि ला म त छुट्यो भनेर रुने होला, गाह्रो छ।
राजु सर, राजु सर, राजु सर, हजुर हजुर।
दाजु यहाँ एकजना साथीले मलाई कसरी स्ट्राटेजी लगाउनु भन्यो भने, मैले मसँग पैसा सकियो साथी, अब के गरौँ, हाम्रो एलेक्स दाइले सिमेन्टीमा पिसाब फेरिहाले, म त बर्बाद भएँ, एउटा दुईटा ब्याङ्क बेचेर यता सरेको म त भनेर भनेको। अब हेर साथी, तिमीले यसो गर, बजार राम्रै घटिसकेको छ, अब तिमीले एउटा किडनी बेच, 10वटा लाख आउँछ, सिमेन्टी एभरेज गर, ठनक्कै यो बढेर माथि 1500 1600 पुग्छ, फेरि बेच, त्यसपछि अर्को किडनी हाल, बराबर हुन्छ भनेर मलाई आइडिया दिए दाइ।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो साष्टाङ्ग दण्डवत प्रणाम। कृपया कोही एकजनाले बोलिदिनु होला, नेप्से अब कतातिर जान्छ होला भोलि?
गइसक्यो गइसक्यो, मेरो घरदेखि तलतिरबाट दुब्रेको दुब्रै छ, तलतिर दुब्रिरहेको मेरो घरबाट मुनतिरबाट गयो भर्खरै, यो मैले छोप्छु भनेको ठ्याक्कै हिँड्यो।
त्यस्तो कुरो थाहा पाएको किन रोएर बस्नुपर्छ। त्यति थाहा पाएको भए हामी गफ गरेर बस्नै पर्दैन त सर, के गर्नुहुन्छ, यस्तै छ। थाहा पाएको भए त किन यसरी यता जान्छ उता जान्छ भनेर
होइन,
भन्न पाइन्थ्यो।
मैले रमिताजीको समस्या चाहिँ दसैँमा अब ससुराली कुन मुखले जाने, कसरी जाने भन्ने त्यो भनेको एकदम ज्वलन्त एकदम क्या हाम्रो यो ठुलो समस्या हो।
हेर्नुहोस्
अब त्यसमा we need to use three
ल Prakash sir, ससुराली कसरी जाने यो विषयमा तपाईँले भनिदिनु पर्यो। हेर्नुहोस्
हो, अब three prongs strategy, three prongs strategy, PRONG
Prakash sir, अलिकति नेपालीमा भनिदिनु न, हामी अलिक नपढेकालाई पनि काम लाग्छ नि प्रकाश सर, थोरै पढेकालाई पनि काम लाग्छ।
होइन, थ्री प्रोन्ज, थ्री प्रोन्ज भनेको तिन थरीका स्ट्राटेजी, स्ट्राटेजी भनेको रणनीति। अब डाइरेक्ट फिनिसै भएर बुटी टाटै भए, फिनिस भएर बुटी टाटै अब भए चाहिँ
अब गट्ठा घरै बास बस्न आउनु पर्यो प्रकाश सर, गट्ठा घरै रमिताजी चाहिँ गट्ठा घरै बस्न आउनु पर्यो।
होइन, बुटी होइन, सुन्नु न, सुन्नु न त, बुटी टाटै के बुटी टाट केही छैन। अब त्यो भयो भने चाहिँ के भन्ने भने मेरो उतातिरको त्यो काकातिर अलि उताको काका अहिले मलाई मिल्दैन, आउनु मिल्दैन भनेर नजाने, त्यो प्लान ए, त्यो चाहिँ प्लान ए। हेर्नु
प्रकाश सर तन्नम भएकोलाई के गर्नुपर्छ तपाईँ भनिदिनुहोस् है, तन्नम भएकोलाई।
अब त बुटी टाट भने अब त्यही हो क्या, बुटी टाट भन्छौँ नि हामीले, बुटी टाटै भयो भने त्यसमा चाहिँ अब ससुराबाले फोन गऱ्यो भने होइन मेरो काका उताको अलि उताको काका अलि ऊ हुनुभएको छ, फिनिस हुनुभयो, म त यतामा छु, यहाँ छु, अहिले आउनु मिल्दैन भन्ने, नम्बर वान। अब सेकेन्ड स्ट्राटेजी चाहिँ अब जस ठिकठाकै छ अहिलेलाई, घट्न त घटाएछ तर त्यस्तो अवस्था छैन भन्यो भने के गर्नुपर्छ रमिताजी भन्नु त? रमिताजी, अनि
हजुर हजुर।
रमिताजी भन्नु पर्यो पहिला त्यो अप्सन तपाईँको मैले सुन्छु दुई तिनवटा, अनि त्यसपछि तेस्रो स्ट्राटेजी मसँग छ जसको चाहिँ पुरा बढिराखेको छ, हेर्नु सबै राजाका राजा स्टकहरू छन्, तिनीहरूको चाहिँ स्ट्राटेजी म भन्छु। फेरि तेस्रो स्ट्राटेजी अप्सन सी म भन्छु।
पख्नुहोस् त, पख्नुहोस् त, त्यहाँ पख्नुहोस् त, पचासेको कुरो सुनौँला क्या, पख्नुहोस् पख्नुहोस्, बिक्लोज त होस् न, अनि हेरौँला क्या पचासेको हेर्नुहोस् त।
के हो रमिताजी? ल ल ल, म होइन, मेरो स्ट्राटेजी अहिले ठिक छ। मैले एउटा चाहिँ साह्रै नै अलि आपतकालीन अवस्था नै पऱ्यो कि भनेर बुटी टाटै भएको, यदि हामी कोही बुटी टाट अब मेरो केही छैन भन्यो भने ससुराली किन जाने, के मुख देखाएर जाने, त्यहाँ मुखै खुचुङ्ग परेको हुन्छ भने होइन मेरो अलिक डिस्टान्सको काका।
अनि त्यो ससुरा अब केही नभए पनि, केही छैन भने पनि होइन, सुन्नुहोस् प्रकाश सर, केही नभए नि हात हल्लाउनु जानु भएन, एक दर्जन केरा, 1 किलो स्याउ त चाहियो ससुरालाई।
हजुर।
हेर्नुहोस् अब त्यस्तो त्यो त्यति किन्ने पैसा चाहिएन दसैँमा।
पर्यो पर्यो, त्यो पर्यो, त्यो पर्यो, त्यो पर्यो, पर्यो,
अनि अब अलिकतिले चिज लिएर गए फिर्ता, अलिकतिले फिर्ता आउँछ होला, नत्र त्यही पनि फिर्ता आउन्न, गाह्रो छ नि।
चाहियो चाहियो। हो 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 हो।
रमिताजी त्यो जुत्ता पनि बेचिसक्यो हो, जुत्ता पनि दसैँ खर्चको लागि?
सबै बेच्यो, सबै बेच्यो।
ए प्रकाश सर, लौ अब रमिताजीको उद्धार गर्नु पर्यो भने जुत्ता पनि बेचेर भ्याइसक्नुहोस् है, ससुराली जान नमिल्ने
खोजी कहाँ कहाँ भन्ने कुरो त
नमस्कार सबैजना नमस्कार। होइन नि, हाम्रो रविन्द्र सरले चाहिँ अस्ति धेरै त भएको छैन, 15-20 दिन अगाडि हो ससुराले चाहिँ त्यो पैसाले पैसा चाहिँ कहाँ पुग्यो, त्यो केही छ नाम निशान छ कि छैन रमिताजी? त्यो भनिदिनु पर्यो।
छैन नि। अब म त त्यो अब चाहिँ नि बाले चाहिँ त्यसरी ससुराबाले अब ज्वाइँले गरी खाएनन् भनेर दिएँ। अब ट्याङ्कीजी आउनुभयो एकाएक, अनि यसरी किन्नुपर्छ, अलिकति रोकिया जस्तो गर्छ।
तल गयो बेला सुलुलु गएर रोकिए बेला किन्नुहोस् भनेर लगाइदिनु भयो। अलिकति रोकिया थियो होला भने मैले च्याप्पै किने हेर्नुहोस्। अब अहिले अन्तिम यही भन्ने छैन हेर्नुहोस्, घटेको छ घटेको छ। अब के गर्ने हो त्यसको बारेमा त यहाँ अब ट्याङ्कीजी आयो भने सोध्नु पर्ला, अरूले त कसले जवाब देला।
के हाम्रो डोका डोका हुन्छ नि, डुङ्गाजी डुङ्गाजी।
thank
ढोगाजी चाहिँ म माथि भएको बेला नआउने रे प्रकाश सर, म नभएको बेला चाहिँ आउने रे, म भएको
किन नि, किन के तपाईँको शत्रुता छ क्या?
छैन, मैले चिनिनँ। म यहाँ भएको बेलामा यसो अन्तर्वार्ता लिएछ, फेरि फेमस हुन्छ, फेमस हुन मन रहेन, त्यही भएर उहाँ आएको बेला चाहिँ नआउने। हिजो पनि मैले
हाम्रो त्यही त उहाँ त डिएक्टिभ राख्नुभएको भयो, रमिताजी आउँदै आउनुहुन्न नि अब उहाँ त।
विदेश
आउनु छ बजार।
लगानी नेपालको सेयर बजारमा लगानी गर्नु पाइन्छ कि भन्नु।
सुब्रतीजी आउनु भएको छ, आशिषजीलाई डाइरेक्ट अब दिनुहुन्छ, हाम्रो रमिताजीलाई अब त्यो अब
होइन, अहिले म प्रकाश सरले पनि दिँदिनँ, समय परिस्थिति आएपछि दिन्छु।
होइन। ससुराली दसैँमा घट्या बेलामा कसरी जाने, यसका option A, option B, option C दिनु पर्यो।
त्यति दिए
अप्सन ए मैले भनिसकेँ, अप्सन सी भन्न बाँकी छ।
अनि अर्को विष्णु
अप्सन ठिकठाकै छ, तारै अलिअलि घटा छ।
पौडेलले होइन, विष्णु पौडेलले चाहिँ नि अब म आएपछि बुल आउँछ बजारमा, लगानीकर्ता कन्फिडेन्स हुन्छ भनेर अब मेरो खुट्टा खान्छन् भनेर खुट्टा धोएर बसेका, त्यसपछि बजार घटाघटी गरेपछि अहिले खुट्टामा मोबाइल हेर्नुहोस्, मान्छे कोही त्यहाँ त्यस्तो अवस्थामा पुगेछन् बुढा कहीँ।
हजुर, अप्सन एउटा सब अप्सन के हुन्छ भने रमिताजी, त्यहाँ जाने होइन, जाने अब उनीहरूले जे जे लान्छ लान्छन्, अनि ससुराबासमा चाहिँ उनी नि धेर थोरै त इन्भेस्ट गरेकै हुन्छन्। त्यहाँ विष्णु पौडेलको गफ हान्नु थाल्ने, विष्णु पौडेलले धोका दिए हेर्नुहोस् हजुर, विष्णु पौडेलले गर्दा यस्तो भएको हो अहिले सरकार। त्यसपछि सरकारको र दोष चाहिँ सब सरकार र विष्णु पौडेललाई दिने, राष्ट्र ब्याङ्कलाई दिने, तपाईँको चाहिँ दोष हुँदैन त्यसमा। सब यो हेर्नुहोस् हजुर, यस्तो हो यस्तो हजुर, अब हजुरको नि अब त्यस्तै हो के होला, हजुरको नि अलि पीडादायी नै होला भनेर ससुराबालाई चाहिँ त्यो त अनि उनले नि भन्छन्, उनको नि घटेकै होला, अहिले त घटेकै होला, ससुराबाको नि घटेकै होला। मेरा ससुराबा त सुनेर नि बस्नु भएको छ तल, मेरा ससुराबा त सुनेर नि बस्नु भएको छ, मेरा सबै जेठान काकाहरू सबैजना नि सुनेर बस्नु भएको छ। त्यहाँ चाहिँ विष्णु पौडेलको दह्रो गफ दिने क्या, दह्रो गफ दिने। हेर्नुहोस्, टिका सिका भने हुँदै गर्छ, खामसाम भने त्यसलाई चिन्ता नगर्ने, खामसामको चिन्ता नगर्ने, विष्णु पौडेलको दह्रो गफ हाँक्ने। हेर्नुहोस्, अब त्यो चाहिँ बुटी टाटको त भनिसकेँ, यो अप्सन टूको एउटा सब अप्सन चाहिँ यो हो। अर्को भन्नुहोस्, अप्सन टू, अप्सन थ्री त मसँग छँदैछ नि, म भनिहाल्छु।
अनि यहाँ सुन्नुहोस् है प्रकाश सर, यो ससुराली जाँदा त तपाईँको त यो दुईजना त हाँसी खुसी जाने होइन र भने कमेन्ट आएको छ, हाम्रो पानीपुरीजीले लेख्नु भएको छ।
हो जहाँ हो त्यो हाँसी खुसी जाने त हो नि,
ससुराली त मान्छे अँगालो हालेर हाँसी खुसी जाने हो नि, कहाँ त्यसरी गइन्छ र प्रकाश सर?
हो त। अनि मैले त्यसमा होइन भनेको छु, गएपछि ससुरा अगाडि नि अँगालो मारेर त बस्नु पर्दैन नि, कि पर्छ?
पर्छ नि, माया त देखाउनु पर्यो नि त प्रकाश सर।
अब ससुरा अगाडि गएपछि अलि ठुल्ठुलो कुरा गर्नु पर्दैन, ससुरा बाको अगाडि ठुल्ठुलो कुरा गर्नु पर्दैन, ज्वाइँ त अलि कडै हुँदैछन्, परेन?
पर्यो पर्यो, त्यो त पर्यो पर्यो नि, पर्यो पर्यो,
त्यही गाला चाटेर बसिरहने हो ससुराको अगाडि नि, के कुरा गरे तपाईँहरू बच्चा जस्तो कुरा हो।
त्यही त।
त्यो कुरा त्यो हो के। हेर्नुहोस्, अप्सन थ्री त बाँकी नै छ, अब तपाईँहरू अप्सन टूमै अझ छलफल गर्नुहोस् न। मध्यमको अब घट्न त घटाएको छ, धेरै घटाएको छैन, ससुरालाई नै जान्न सक्ने अवस्था चाहिँ कसैको नि परिस्थिति परेको छैन। एक बुटी टाटको त त्यो मैले भनिसकेँ अप्सन डाइरेक्ट मेरो लङ डिस्टेन्स काका चाहिँ फिनिस भए, मलाई अहिले आउनु मिल्दैन भने।
भनेपछि भोलि अर्थ मन्त्रालय जानु पर्यो, ससुराली जान पैसा निकासा त गर्नु पर्यो नि त प्रकाश सर।
अब त्यो तपाईँहरूको कुरा भन्नुहोस् आशिषजीलाई, आशिषजी भन्नुहोस्।
कि कसो?
अब आशिषजी अप्सन टूमा भन्नुहोस्, अप्सन एक भनिसकेँ मैले, अप्सन टू भन्नुहोस्।
म त केही भन्दिनँ प्रकाश सर, अहिले म केही भन्दिनँ प्रकाश सर, सब यहाँ रेकर्ड भइरहेछ प्रकाश सर, अहिले म केही भन्दिनँ।
अब भन्नु न आशिषजी। उहाँ हाम्रो रमिताजीले सोध्नु भएको छ, अब सेयर घट्यो दसैँमा कसरी जाने ससुराले, कुन मुख देखाएर जाने भन्नुभएको
प्रकाश सर, हजुरलाई मैले म्यासेज गरेको छु, एकचोटि हेरिदिनु न प्लिज।
छ। जे भन्नुहुन्छ डाइरेक्ट यहीँ भन्नुहोस्, म त्यस्तो मेसेज हेरेर
प्रकाश सरलाई मेसेज पठाउनु भनेको बरु गट्ठाघर गएर यी मेसेज यस्तो छ भनेर देखाउँदाखेरि हुन्छ।
हो, त्यो चाहिँ हो है।
प्रकाश सरलाई म्यासेज पठाएर फाइदा छैन।
मलाई नपठाए त्यस्तो मेसेजहरू नपठाए।
हो।
बरु प्रकाश सरलाई मेसेज पठाउनु छ भने मेसेज लेख्ने, पठाउने, अनि
मलाई जे भन्नु छ यहीँ भन्नुहोस्,
हो,
गट्ठा गरेर प्रकाश सर यी मेसेज भनेर आफ्नै मोबाइलमा देखाउने, त्यो भयो भने चाहिँ प्रकाश सरले मेसेज पठाएर बराबर हो है।
त्यो चाहिँ बरु छिटो हुन्छ।
यहीँ भन्नुहोस्, जे भन्नु छ।
हो, त्यो वे चाहिँ छिटो हुन्छ। हो।
यदि मलाई इम्पोर्टेन्ट तपाईँले पठाएको मेसेज मलाई इम्पोर्टेन्ट छ भने यहाँ हुने सबैजनालाई त्यो जान्नु जरुरी छ, भन्नुहोस्।
ल म भनिदिन्छु प्रकाश सर, मलाई 60% घाटा छ, म कसरी पार लगाऊँ भन्ने समग्रमा निचोड यही हो। ल मेसेज अनुमान है
अब त्यो अब रमिताजीको र तपाईँको प्रब्लम त एउटै एउटै जस्तो लाग्यो।
मेरो अनुमानित मेसेज 40देखि 60% मेरो स्टकमा लस छ, म कसो गरौँ?
हाम्रो आशिषजीले अब यसको सल्भ गर्न आशिषजी आउनु भएको छ, अर्को डक्टर आउनु भएको छ यसको उपचार कसरी।
तपाईँलाई पठाएको मेसेज कहाँ आशिषजीलाई तन्काएको? अब सबिनजीले तपाईँलाई मेसेज पठाउनु पक्का
होइन, आशिषजीले यसको उपचार लिएर आउनु भएको छ त, रिफर गरेँ त मैले।
पाइन्न, पाइन्न, पास गर्न पाइन्न, तपाईँको पर्सनल मेसेज हो, पत्रिकामा
अनि अस्ति फेरि
होइन, रिफर
छप्छ।
प्रकाश सर, होइन प्रकाश सर,
अब मान्छेले यहाँ हाम्रा रिफर नगरी त्यो हाम्रो नेपालका डाक्टरले रिफर नगरी कोही सिङ्गापुर उपचार गर्न जाने, कोही चाइना, हाम्रा यी हाम्रा वर्षमान पुललाइन कि नेपालका डाक्टरले रिफर नगरी चाइनामा जान पाउँछन्?
हो, त्यो चाहिँ हो है, त्यो चाहिँ 100% हो। ल, यो
होइन,
ल आशिषजी
उपलक्ष्यमा मैले एक ताली दिएँ।
यस्तो
डाइरेक्ट अब
हो, direct हो
Prakash sir, Prakash sir,
I stop here, I stop here.
Prakash sir, direct finish हो।
Prakash sir, यस्तो नि
Prakash sir, त्यो 1300तिर सबिनजी एकैछिन, 1300तिर किनेको आइजिआई छ, अनि 1800 1900तिर किनेको के अरे एनआरआइसी छ। अब भन्नुहोस् उपचार के छ? ल भन्नुहोस् प्रकाश सर। 1200 प्लसमा किनेको त्यो आइजिआई छ,
मैले रिफर गरिसकेँ त आशिषजी, रिफर थाइल्यान्ड त्यो
18 1900मा किनेको एसआरएल के अरे एनआरआइसी छ। भन्नुहोस् अब यसको उपचार के छ तपाईँसँग, म कहिले उक्सिन्छु भन्ने कुरो छ।
मैले रिफर गरिसकेँ त।
होइन, प्रकाश सरले केही सोलुसन दिनुहुन्छ कि भनेर प्रकाश सरलाई ट्रस्ट गरेर, अब हजुर अफगानिस्तानै बस्नु भएको रहेछ, अब म पनि त्यहीँ बसेको, मैले हजुरलाई ट्रस्ट गरेर पनि त केही कुरा राख्न खोजेको हुनसक्छ नि प्रकाश सर। यो पब्लिक फोरममा नभनिकन के अरे एउटा चाहिँ सेक्रेसी भन्ने चिज पनि हुन्छ नि प्रकाश सर।
हो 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 हो, हुन्छ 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 हुन्छ। फेके फोरममा आएर सेक्रेसी भनेको it is just a rhetoric.
सबिनजी त्यो शुक्रबार अब तपाईँ कस्तो गर्नुहुन्छ थाहा छैन, हुन त तपाईँलाई त समस्या हुन्न।
Sir sir sir
त्यहाँ ससुराली भन्ने छ एउटा, त्यो के टाउन प्लानिङ, त्यो मनोहरा टाउन प्लानिङमा, त्यहाँ प्रकाश सरलाई बोलाउनुहोस्, फुत्त दुईजना गाडी लिएर त्यहाँ पुग्नुहोस्, एक प्लेट मोमो प्रकाश सरले धेरै खानुहुन्न, एउटा त्यो चिसो काल्सबोक मगाउनुहोस्, तपाईँले खान मन लाग्यो खानुहोस्, नभए प्रकाश सरले बेसी दयालु हुन्छ। अनि चट्ट गफ गर्नुहोस्, यस्तो यस्तो स्थिति छ भन्नुहोस्, प्रकाश सरले बाटो देखाइदिनुहुन्छ है। मैले देखेको कुरो चाहिँ
राजु सर, त्यो प्रकाश सरलाई त्यहाँ बोलाउन पनि कुनै माध्यम चाहिएला नि त। मैले अब यो पब्लिक
केही पर्दैन, प्रकाश सर यति सजिलो मान्छे हो, तपाईँलाई आँखा दिन्छु भन्नु भने मृगौला झिकेर दिनुहुन्छ प्रकाश सरले है।
पर्दैन, डाइरेक्ट भन्नुभएपछि डाइरेक्ट आउनुहुन्छ। हो,
प्रकाश सर एकदम सजिलो मान्छे।
होइन होइन होइन, I mean Raju sir, I mean Prakash सरलाई चाहिँ नि अब यो पब्लिक फोरममै त्यहाँ आउनुहोस् भन्दाखेरि अलिक प्रकाश सरको अनादर गरे जस्तो होला। एक प्लेट मोमो खानलाई नै त्यहाँ बोलाउन अलि त्यति राम्रो नहोला, उपयुक्त नहोला होइन। त्यही भएर प्रकाश सरलाई
एक प्लेट मोमो अरे, मोमोको कुरा छोडिदिनु, मोमोको चटनी पाइन्छ भने पनि आउनुहुन्छ प्रकाश सर, त्यो के चिन्ता गरे।
त्यो मोमो त बाहना हो नि, कहाँ त मोमोको लागि प्रकाश सर आउनुहुन्छ र? त्यो मोमो बाहना हो, भेटघाट गर्ने चाहना हो। भेटेपछि त मोमो के के हुन्छ हुन्छ नि, त्यो बाँकी त्यसपछि भइहाल्छ नि। कुरो यसरी बुझ्नुहोस् न।
राजु
नाम पो मोमो त, त्यसपछि त कति जान्छ जान्छ नि, के के हुन्छ हुन्छ, त्यो त त्यही चाहिएका।
राजु सर, राजु सर हजुरलाई थाहै छ म एकदमै कम बोल्ने मान्छे। इभन हाम्रो संस्थामा पनि हामी सबै बस्दा म एकदमै कम बोलिरहेको हुन्छु र मैले धेरै अगाडिदेखि क्लब हाउस जोइन गरे पनि म अहिलेसम्म माथि आएर बोलेको रेकर्ड सायद हजुरले धेरैपल्ट मलाई सबिनजी माथि आउनुहोस् बोल्नुहोस् भनेर एक दुईपल्ट, धेरै पटक नभनौँ, एक दुई पटक मलाई सायद भन्नु नि भएको छ।
सबै कुरो राजु सरलाई थाहा रहेछ, तपाईँको सबै कुरो थाहा रहेछ।
अरू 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 फोरममा पनि माथि आएर केही आउनुहोस् सबिनजी केही भन्नुहोस् भन्ने कुराकानी हुन्छ। तर म बोल्न नचाहने मान्छे यो हिजोदेखि असह्य पीडा भएर नै म माथि आएर बोल्न थालेँ हो राजु सर।
रविनजी, हजुरलाई कस्तो असह्य पीडा भयो भन्नु त, यसो जानकारी गर्नु पर्यो, जानकारी गराउनु पर्यो।
तातो पानी मुखसम्म आयो, नाक बाँकी छ, 2 इन्ची बाँकी छ कि तातो पानी।
सर हजुर यहाँ ढिलो आउनुभयो, अघि सुनदेखि साडीसम्म ब्याजदेखि केसम्मका कुराकानी भइसके, राजु सर पनि ढिलो आउनुभयो होइन। यहाँ धेरै कुराकानी छन्। अब यसको सोलुसन हाम्रो डाक्टर प्रकाश सरसँग, प्रकाश पन्तसँग मात्रै छ।
होइन, सबैजना तल सुनिरहनु भएको छ, त्यसलाई रिपिट गर्नु पर्दैन। सबैजना तलै हुनुहुन्थ्यो।
अहिले माथि बोल्न आउने सबैजना तल हुनुहुन्थ्यो। सबैलाई हाम्रो सबैजीले भनेको कुरो सबैलाई थाहा छ।
अनि प्रकाश दाइ, तपाईँ उत्तर कोरिया पनि बस्नुभएको भन्ने कुरो आयो, के हो कुरो?
मैले रिफरेन्स रिफर हस्पिटल हाम्रो आशिषजी कहाँ पठाइदिइसकेको छु तपाईँहरूलाई सही गरेर साफ साफ लाएर पठाइदिइसकेको छु त। नभए हाम्रो वर्षमान पुन चाहिँ जान पाउँछ। हाम्रो यहाँको नेपालको कन्सल्टेन्ट फिजिसियनले सही गरेर पठाएछन्, नभए यत्तिकै जाने लिँदै लिँदैन नि, पठाएछन्। मैले इक्जाम्पल भने यो चाहिँ फेरि अब तपाईँले वर्षमान पुनको विरोध गरे के विज्ञापन गरे भन्नु त्यो होइन, मैले यस्ता सबैको मैले भन्छु के जो जो अब जान्छन् अब ट्रिटमेन्ट गर्न अस्ति को गए उनलाई नै नेपालको कन्सल्टेन्ट हाम्रो आधिकारिक निकायले आधिकारिक हस्पिटलको सरकारी हस्पिटलकोले प्रमाणित त्यो लेख्नुपर्छ, लेखेर त्यहाँ सही साफ गरेर पठाउनुपर्छ।
होइन।
उसको एनएमसीको रजिस्ट्रेसन नम्बरसहित हुन्छ त्यसमा। कुरो त्यहाँसम्म हुन्छ क्या। यत्तिकै कोही जानुभयो तपाईँ चाहिँ ल जानुहोस् त, ल ब्याङ्कको उपचार गर्न जान्छु भने जानुहोस् त, कुन हस्पिटलले लिँदो रहेछ तपाईँलाई? कसैले लिँदैन।
लिइहाल्छ नि भयो। पर्सामान सुरुमा ब्याङ्कक गएका हुन्, ब्याङ्ककबाट रिफर भएर चाइना पुगेका हुन्, नेपालबाट ब्याङ्कक रिफर भएका होइनन्।
ब्याङ्कक जाने बेला नि यहीँबाट पठाएको, यहीँका फिजिसियनले पठाएका त हुन् नि।
होइन होइन, मैले अन्सारी काकीलाई सोधेको, आफै ब्याङ्कक जानुभएको भन्दै थियो।
होइन, त्यहाँ गएर अचानक बिरामी पर्यो त्यस्तो भयो भने त म जाँदा नि त मैले नि त विदेशमा कति ट्रिटमेन्ट गरेको छु नि, मैले गरेको छैन, मैले पनि गरेको छु नि। ह्यान्था हस्पिटल म्यानमारमा म ट्रिटमेन्ट गरेको छु मैले। ह्यान्था हस्पिटल म्यानमार भन्ने it is like a hotel. तर म हस्पिटलाइज त हुनु परेन, मैले त ओपिडीमा गएको हो। ओपिडीमा
ग्यास्ट्रिक भएर जानुभयो होला अनि।
होइन, ओपिडीमा गएको हो म त होइन। अब मेरो त्यही उसको लागि यो ब्लड सुगरको लागि गएको हो। अब त्यहाँ जाने त्यो म आफैलाई थाहा छ, म आफै विज्ञ त्यसको, म आफैलाई थाहा छ। अब बेकार फोकटिया यो पैसा नि फेरि मैले तिर्नु पर्ने, अफिसले तिर्दिन्थ्यो। अब त्यो भएर ल गइदिनु त्यहाँ भने उसले नि लेख्नु त्यही रहेछ।
अनि मार्साबले त प्रकाश दाई त्यहाँ हस्पिटल जानुभएको भन्ने कुरो कि प्रकाश दाईलाई थाहा छ कि पानीपुरीलाई थाहा छ भन्नुहुन्छ, के हो कुरो?
अब त्यो पानीपुरीले भन्नु पर्यो नि त। म सेकेन्ड ह्यान्ड मेसेज सुन्ने मान्छे पनि होइन, म सेकेन्ड ह्यान्ड मेसेज कसैलाई पठाउने मान्छे पनि होइन। I want eye to eye talk, direct finish.
direct finish होइन?
When I am talking eye to eye, eye to eye, I don't care what who else are there. Do you understand what I mean?
दाइ, यो के बोल्नुभयो?
त्यस्तो हो भने त प्रकाश सर, त्यस्तो हो भने प्रकाश सर, त्यस्तो हो भने त हार्ट टु हार्ट कनेक्सन पनि हुन सक्छ नि त।
खाने भाषा बुझ्दिनँ कि म।
खासमा कुरो चाहिँ के हो क्या प्रकाश सर, स्पष्ट रूपमा पारिदिनु पर्यो ल।
हो आशिषजी डाइरेक्ट ल ल हाम्रो ल पानीपुरीलाई डाइरेक्ट मैले सुम्पिएँ, तपाईँलाई सुम्पिएँ, तपाईँलाई सुम्पिएँ आशिषजी, सुम्पिएँ मेरो।
सफलजीले उठाउनु भयो। हो, डाइरेक्ट हो। भयो प्रकाश सर, भयो।
प्रकाश
भयो भयो।
Because I love my food more than panipuri. I love my food more than panipuri.
Prakash सरको प्रकाश सर, हजुरको भाषा बुझिएन।
अब अब एकछिनमा
यो पस्तु पनि होइन, फारसी नि होइन, मैले चाहिँ बुझेन।
अब यो भाषा भनेको हामीले सबै भाषा संसारमा बुझ्नुपर्ने भन्ने छैन। हेर्नुहोस्, हाम्रो भाषा संस्कृति भनेका प्रत्येक समुदाय, प्रत्येक कम्युनिटी, प्रत्येक हाम्रो सिभिलाइजेसनका डिफ्रेन्ट भाषा प्रकृतिहरू हुन्छन्।
प्रकाश सर, सेयरमा 40देखि 60% गुमेको मान्छेलाई भाषा नसिकाउनुहोस्, कसरी निस्किने रास्ता देखाउनुहोस्। हेर्नुहोस्, यो भाषाभन्दा रास्ता बढी।
ऊ हाम्रो रमिताजीलाई थाहा छ त, रमिताजीलाई तर कसरी निस्किने होइन, कसरी निस्किने, रमिताजीले कसरी ससुराली जाने बाटो देखाउनुहोस् तपाईँहरू।
एक्ज्याक्टली एक्ज्याक्टली। प्रकाश सरले मेरो प्रकाश सरले मेरो म्यासेजको रिप्लाई नै गर्नु भएन।
अब मेरो त
Please Prakash sir.
होइन, अब भनौँ न।
अघि हाम्रो राज सरले भन्नु भइसक्यो त, गट्ठा घरै गएर म्यासेज यो है भनेर देखाउनु भयो भने त्यो वेबरबाट तपाईँको म्यासेजको रिप्लाई छिटो आउँछ। तर तपाईँले इलेक्ट्रोनिक माध्यमबाट चाहिँ पठाएको म्यासेज चाहिँ तपाईँको अझै एक वर्षमा पनि नआउन सक्छ है सबिनजी। हाम्रो अघि राजु सरले भन्नु भइसकेको कुरो हो।
अब सर फेरि के गर्ने? गट्ठाघर चोकमा गएर सबैलाई तपाईँ डाक्टर प्रकाश पन्त हो भनेर देखाउने कुरो पनि भएन होला।
डाक्टर होइन, म डाक्टर होइन फेरि, तर मलाई डाक्टरी थाहा छ।
म ऊ होइन, म कन्स्ट्रक्सन इन्जिनियर होइन, तर मलाई कन्स्ट्रक्सन इन्जिनियरिङको बारेमा राजमार्ग कमला पुल किन बिग्रियो भन्ने मलाई थाहा छ, किन भत्कियो त्यो बनाउँदा बनाउँदा आधीमा किन भाँचियो भन्ने मलाई थाहा छ। त्यहाँको स्ट्रक्चरल इन्जिनियरले उसको हिसाब किताबै गलत भयो। हेर्नुहोस्, मलाई अरू म स्ट्रक्चर इन्जिनियर पनि होइन, हेर्नुहोस्, म एयरक्राफ्ट इन्जिनियर पनि होइन, त्यसको बारेमा त धेरै थाहा पनि छैन मलाई।
प्रकाश
तर त्यो एयरक्राफ्ट इन्जिनियर कुरा गरिनँ, म चाहिँ माइक्रोबायोलोजिस्ट पनि होइन, माइक्रोबायोलोजिस्ट पनि होइन, तर मलाई थाहा छ यो हाम्रो माइक्रोब्सहरूले अहिले जुन हाम्रो कोरोनाको कसरी हाम्रो सङ्क्रमण फैलिएको थियो, अब कसरी यस्तो भएको थियो, हामीले चाहिँ यो साँच्चै नै फैलिएको थियो कि हामीले आफैले हौवा बनाएको थियौँ कि भन्ने त्यो पनि मलाई थाहा छ। अर्को, म पल्मोनोलोजिस्ट पनि होइन। हाम्रो air quality index हाम्रो नेपाल त अब वर्ल्डको सेकेन्ड, कहिले कहिले सेकेन्ड कहिले थर्डमा पर्ने, फर्स्टमा पर्ने हो।
कहिले कहिले फोर्थमा पनि हो काठमाडौँको।
हाम्रो वायु प्रदूषण कति छ, हाम्रो धुलोको कण कति छ भनेर हामीलाई कति, तर मलाई त्यो थाहा छैन। म ब्याङ्कको म्यानेजर पनि होइन, म सिइओ पनि होइन, तर मलाई ब्याङ्कले कसरी नाफा गर्छ भन्ने मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ। म नेपाल सरकारको मुख्य सचिव पनि होइन, तर नेपाल सरकारमा सरकारको कार्यालयहरूमा कसरी काम हुन्छ भन्ने त्यो पनि थाहा छ मलाई, त्यो पनि मलाई थाहा छ। मैले नजानेको भनेको एउटा हेलिकप्टर चलाउन त्यो साँचो दियो भने कसैले दिइहाल्यो भने
हो। अहिले आयो है पोइन्ट कुरो प्रकाश सर।
चलाउन जान्दिनँ मैले।
हो।
त्यो हेलिकप्टर चलाउन चाहिँ मैले जानिनँ कि अब त्यो नि अब के गर्ने जाने कसैले ल यो हेलिकप्टर तेरै हो त चला लैजा प्रकाश भन्यो भने मैले चलाउन स्टार्टै गर्न सक्दिनँ। अब के गर्ने मैले, ल भन्नुहोस्। मेरो कमजोरीहरू नि छन् क्या, आफ्ना कमजोरीहरू छन् क्या।
त्यो चाहिँ हो है,
प्रकाश प्रकाश सर, तपाईँ स्विमिङ कोच पनि होइन, तर डुब्न लागेको मान्छेलाई कसरी बचाउने भन्ने ज्ञान तपाईँलाई थाहा छ।
म स्विमिङ कोचै नभए पनि स्विमिङको मलाई ए टु जेड थाहा छ, ए
त्यो चाहिँ थाहा छ।
ए त्यही भएर हजुरले डुब्न लागेको मान्छेलाई कसरी बचाउने भन्ने थाहा छ, त्यही भएर हजुरलाई मैले म्यासेज गरेको छु।
टु जेड थाहा छ।
मेरो लागि त डाक्टर पनि हजुर, इन्जिनियर पनि हजुर, चार्टर एकाउन्टेन्ट पनि हजुर, हरेक चिज हजुर।
अब सबै थाहा छ रे होइन, तर प्रकाश सरलाई थाहा भएको कुरा स्विमिङको विषयमा के हो भने छेउछाउमा बसेकालाई आफू बाँच्नु छ भने चाहिँ पानीमा धकेल दिएर फुत्त भाग्नु भन्ने कुरा चाहिँ प्रकाश सर सबभन्दा पहिला थाहा छ है स्विमिङको बारेमा।
हामी त
कडा है कडा प्रकाश सर, यसको एन्सर चाहियो अब ल।
त्यो कडा होइन, त्यो कडा सबभन्दा कम सल, यो डायलग त सबभन्दा कम सल, त्यस्तो नि कडा हुन्छ। मान्छे मरोस् भने कसैले चाहन्छ? आफू भाग्ने अरू मरोस् डुबोस् भने कसैले चाहन्छ? At least I cannot do that, at least I cannot do
अनि भोलिपल्टै त्यो 710तिर पक्राइ पारेर किन भाग्नु पर्यो प्रकाश सर 8000 गीत?
तर होइन, तर जे जे भए पनि प्रकाश सर पनि तनहुँको मान्छे हो नि त, राष्ट्रपतिको जिल्लाको मान्छे हो नि त, त्यो विचार त गरौँ।
ल भन्नुहोस्।
that. कुरो त्यहाँ हो क्या, हामीले भोट हालेकै हो,
भानुभक्त जन्मेको ठाउँको मान्छे हो प्रकाश सर, हो कि होइन भन्नुहोस्? भानुभक्त हो, भोट हालेकै हो, कवि हो, कवि जन्मेको ठाउँ
हामीले भोट हालेकै हो राष्ट्रपतिलाई। कुनै अहिलेसम्म लगभग राष्ट्रपतिलाई मात्रै भोट हालेको हो थाहा पाएदेखि।
प्रकाश
एक फेर चाहिँ गोविन्दराज
हेर्नुहोस् फेरि
सर दुर्लभ थापालाई भोट हालेर
जोशीलाई हाले हो,
हो।
राष्ट्रपतिलाई भन्न पाइन्न है प्रकाश सर, दुर्लभ थापालाई भोट हालेर राष्ट्रपतिलाई भन्न पाइन्न।
एक फेर गोविन्दराज जोशीलाई हाले हो।
हालेकै हो,
थापालाई दुर्लभ
राष्ट्रपति चाहिँ 2 नम्बरबाट उठाएको थिए, गोविन्दराज जोशी 1 नम्बरबाट उठाएको थिए, 1 नम्बरबाट उठाएको थिए, गोविन्दराज जोशी 1 नम्बरबाट उठाएको थिए, राष्ट्रपति 2 नम्बरबाट उठाएको थिए।
हालेकै हो।
त्यो बेला नहाल अब जे भयो नि उनके गोविन्दराज जोशीलाई हाले त्यो हो। हामी त्यसमा कुनै
ए प्रकाश सर, ए प्रकाश सर,
हजुर
तपाईँ र म एकपल्ट एक दिन स्विमिङ कम्पिटिसन गर्नै पर्ने भयो होला।
ल आयो है च्यालेन्ज प्रकाश सर, च्यालेन्ज आयो यहाँ
डाइरेक्ट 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 ल आरबिजी डाइरेक्ट
च्यालेन्ज
आरबी सरबाट।
ल म यतिसम्म चाहिँ उ गर्न सक्छु कि हेर्नु।
छ मेरो, तपाईँलाई मेरो च्यालेन्ज छ, तपाईँलाई मेरो च्यालेन्ज।
ल डाइरेक्ट च्यालेन्ज, ल च्यालेन्ज एक्सेप्टेड, सबैजना सुन्नुहोस् है, च्यालेन्ज एक्सेप्टेड।
ल हेर्नुहोस्, च्यालेन्जै आयो, ल हेर्नुहोस् प्रकाश सरलाई च्यालेन्जै आयो। ल
हामी मर्स्याङ्दी नदीमा हेर्नुहोस्, गण्डकी नदी जुन
ल
गण्डकी होइन प्रकाश सर, त्यही काठमाडौँ फन पार्क भन्ने छ त्यो भक्तपुरमा भएको, पलासेमा भएको, त्यहीँ जाने सबभन्दा बढी डुब्ने कुमार चाहिँ हेर्नु त।
मनास्लु हिमालबाट पक्लिएर आएको हो है, हो पलासे होइन, यता यता उसमा पलासे अलिकति वर, अलिकति वर, जगादेबाट माथि,
पलासेमा जानु। ल आर्मी सर तपाईँ तयार हो? ल म पनि
जहाँ भने पनि।
जगादेबाट माथि जानुपर्छ। त्यो हरसिद्धि इटाटाल भएकोतिर जानुपर्छ। जगादेबाट त्यो दही ल्याउने ठाउँबाट माथि जानुपर्छ, दही ल्याउने त्यहाँ माथि जानुपर्छ।
पलासे भन्नु न प्रकाश सर, पलासे कि के भन्छ क्या त्यो उता साँगाबाट अलि वर त्यो के
पलासे त अलि अगाडि हो क्या। पलासे भने त त्यो चिल्ड्रेन पार्क त्यहाँ नि छ। त्यहाँ त्यस्ता बच्चाहरू खेल्नेमा हामी जाँदैनौँ, that is children's. हामी
हामीलाई
प्रकाश सरले बच्चा बनाएर हेप्ने।
यता त्यहाँनिर छ यो जगादेबाट माथि जाने, त्यहाँ बागमती पुल के के भन्ने छ क्या त्यहाँ।
10 फिट वाला चाहियो, 10 फिट, 10 फिट 9 10 फिट चाहियो।
म गएकै छु, मलाई थाहा छ त्यो। म डाइरेक्ट पुर्याइदिन्छु क्रेटामा, डाइरेक्ट त्यहीँ पुर्याइदिन्छु
ल ल
अब
त्यो छ।
ल।
प्रकाश सर मर्स्याङदी नदीमा
अनि
ए प्रकाश,
नुहाउनु भएको मान्छे हो।
त्यहाँभित्र सबै चिज सुविधा नि छ क्या, रेस्टुरेन्ट
हो।
ए मार्सब, मार्सब, प्रकाश दाईलाई के त बच्चा स्विमिङ गर्ने ठाउँमा भन्नु तपाईँ हेप्ने?
सबै चिज छ त्यहाँ। हो के मलाई हेपे,
प्रकाश दाई बागमतीमै पौडी खेलिदिनुहुन्छ नि,
त्यही त।
मलाई हेपे।
बागमतीमै पौडी खेलिदिन्छ प्रकाश दाई।
होइन प्रकाश सर मर्स्याङदीमा स्विमिङ गरेको मान्छे हो प्रकाश सर।
हामी मर्स्याङदी नदी वारपार गर्ने मान्छे राजी, What you think?
हो। अनि त्यही त।
हेपे त्यो
हो, त्यही त, प्रकाश दाई
त्यो बच्चा
मर्स्याङदी र
बच्चाले खेल्ने त्यो
खेल्ने
कुलेखानी।
मर्स्याङदी नदी
पलासेमा
त्यसरी
वारिपारी गर्ने मान्छे हो।
भएको चिल्ड्रेन पार्क र स्विमिङ पुलमा मलाई लाने?
त्यसरी छेउ भएर के काम जान्न पर्यो नि, कला
त्यही त।
त्यही त, त्यही भनेको प्रकाश दाई
कला हुनु पर्यो।
कुलेखानी र
मर्स्याङदी नदी
हामी चाहिँ हामी राजधानी एक्सप्रेस दिल्ली टु बम्बई हिँड्ने मान्छेलाई भिरकुट मण्डपको ट्रेन तपाईँले what you think?
मर्स्याङदीमा स्विमिङ गरेको मान्छे हो प्रकाश सर। त्यही त, त्यही त, त्यो चाहिँ भएन है।
हेप्ने, हेप्ने प्रकाश दाईलाई हेप्ने।
हामी दिल्ली टु बम्बे राजधानी एक्सप्रेसमा हामी ट्राभल गरेर मान्छेलाई भिरकुट मण्डपको रेल चढ्ने हिँड भन्ने भन्ने
त्यही
त्यही त, हेप्ने प्रकाश दाईलाई। प्रकाश दाई बरु उहाँ सुकेको बेला मर्स्याङदीमा पौडी खेलिदिनुहुन्छ।
त्यही त, त्यही त।
हो मोटरसाइकलमा खेल्ने नि।
मर्स्याङदी कुलेखानी सबै भ्याउनु भएको प्रकाश सरले त्यतिखेर जमाना।
ल ल ल आरबिजी मोटरसाइकलमै मोटरसाइकलै ल्याउनुहोस्, मोटरसाइकलमा
हुन्छ
हो।
एक ट्राईसँग गर्न सकिन्छ।
हुन्छ हुन्छ।
ल ठिक छ ल।
कहाँ प्रकाश सर आर्मी सरको मोटरसाइकल भने आर्मी सर फरारी चढेर हिँड्नुहुन्छ, के कुरा गर्ने तपाईँ यार?
त्यही त।
होइन, त्यहाँ मोटरै त चल्दैन होला नि त, त्यहाँ त मोटरै त चल्दैन होला नि त स्विमिङ पुलमा त। मोटरसाइकलमा ट्राई गरेर उ गर्ने त हो नि।
सुमो सुमो चल्छ सुमो।
अब त्यहाँबाट कसले कति डिस्टेन्समा लान सक्छ भन्ने मात्रै हो।
बाइकलाई लाने हो र भने मोटरसाइकल आफू पो स्विमिङ गर्ने त।
होइन, बाइकलाई तल छेउमा बाहिर छेउमा राख्ने नि, बाहिर बाहिर छेउमा राख्ने नि। बाइकलाई भित्र त लाने भनेको छैन।
हुनु त पर्यो नि मान्छे।
बाहिर राख्ने अनि डाइरेक्ट हान्ने, डाइभ हान्ने।
ल
हेर्नुहोस्
जे
ल हुन्छ हुन्छ।
आर्मी।
जे भने पनि प्रकाश सर उहाँ कवि जन्मेको ठाउँको मान्छे हो, भानुभक्त जन्मेको ठाउँको मान्छे, त्यो पनि राष्ट्रपतिको जिल्लाको मान्छे।
म त्यो कवि म मर्स्याङदी अन्नपूर्णा नदीबाट हिउँ पग्लिएर बनेको गण्डकी नदी, जुन गण्डकी कोशी कर्णाली भन्ने तपाईँले चाहिँ एक क्लासदेखि
अनि हो,
पढेकै हो, पढेकै हो,
पढ्नु भएको छ, एक क्लासदेखि पढ्नु भएको छ।
पढेकै हो।
पढेकै
त्यो नदी मैले स्विमिङ गरेर वारपार गर्ने मान्छे हो म।
गाउँछु गीत नेपाली गीत हेर्नुहोस् त्यतिखेर।
हो। त्यही भएर
हो।
हामी
त च्यालेन्ज दिएँ तपाईँलाई, त्यही भएर त
प्रकाश सर त्यो
हो डाइरेक्ट कुरो क्या आरबिजी
च्यालेन्ज दिएँ प्रकाश।
पुतलको माछा मारे जस्तो त होला नि होइन प्रकाश सर?
हो, च्यालेन्ज एक्सेप्टेड भनिराखेको छु त आरबिजी मैले।
म पनि
त्यही त, प्रकाश सरलाई हेप्ने।
च्यालेन्ज चाहिँ एक्सेप्ट भइसक्यो।
मान्छेलाई च्यालेन्ज दिन्छु र मैले, म पनि लडतरो
त्यही त।
ल दर्शकहरूलाई नि
मान्छेलाई च्यालेन्ज दिन्छु र।
पानी नपरेको खोलामा स्विमिङ गऱ्यो हौ प्रकाशजी।
फ्री इन्ट्री, ल दर्शकहरूलाई नि फ्री इन्ट्री, त्यहाँ दर्शकहरूलाई नि फ्री इन्ट्री।
दाईलाई
हामी दिपेन्द्रजी जस्तो 500 लिँदैनौँ, फ्री इन्ट्री डाइरेक्ट। म लागेको म बेहोर्दिउँला ल।
अनि त्यहाँ खानासाना खुवाउनु भयो होला नि त 500 लिएर प्रकाश सर, त्यसरी नभन्नु दिपेन दाईलाई, त्यसरी नभन्नुहोस्।
सबै खुवाउनु भएको छ नि।
होइन, त्यो इन्ट्री टिकट इन्ट्री, अब खाना त त्यहाँ रेस्टुरेन्ट त्यो बागमती पुलमा पनि छ होइन, बागमती पुलमा पनि छ खाना रेस्टुरेन्टहरू एकदम राम्रो छ क्या। It is good, it is really lovely place, it is happening place, lovely place, happening place. अब it is full of vibrancy, it is full of vibrancy.
Prakash sir त्यो पौडी सौडीतिर छोडिदिनुहोस्, यो हामी गएको थियौँ नि अस्ति नै त्यो ट्राउट खाना गोदावरीको माथि, के अरे बडी खेलबाट बडी के भन्छ त्यो टौखेलबाट माथि हो, त्यहाँ बरु ठिक छ प्रकाश सर, आनन्द गाउँले वातावरण
अँ हो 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 हो।
त्यही
कपनीमा ठिक छ हौ प्रकाश सर बरु।
हो, त्यतै जाँदा ठिक छ।
त्यही त, प्रकाश सरलाई हेप्ने।
अनि स्विमिङ गर्नलाई कहाँ जाने हो त्यहाँ चाहिँ?
प्रकाश दाई, प्रकाश दाईलाई हेप्ने।
होइन, त्यत्तिकै यहाँ पनि पाइन्छ क्या यो बागमती स्विमिङ पुल भन्ने छ क्या, जगादेबाट माथि त्यो हरसिद्धि इटाटाइल कारखाना भएतिर जानुपर्छ क्या, धेरै जानु पर्दैन, 1 किलोमिटर मात्रै छ।
स्विमिङ गर्ने त गिलासमा प्रकाश सर, प्रकाश सर गिलासमा, प्रकाश सर गिलासमा पाइन्छ त्यहाँ चाहिँ गिलासमा पौडी खेल्ने झम झम।
त्यही त, प्रकाश दाईलाई हेप्ने। प्रकाश दाई भनेको मर्स्याङदी नदीमा सुकेको बेला पौडी खेल्ने मान्छे हो, हेप्ने।
हो त, हो त।
म दिल्ली बम्बई राजधानी एक्सप्रेसमा ट्राभल मान्छेलाई भिरकिन मण्डपको रेल चढ्न आइज भन्ने, what is this Rajuji?
रानी पोखरीमा स्विमिङ खेल्नु प्रकाश दाइ।
त्यही त, त्यो चाहिँ भएन है, त्यो चाहिँ भएन है प्रकाश सर।
सट्ट।